गाउँमा यदि कसैको निधन भयो भने त्यसको मलाम जानु र यदि कसैले गाउँमा बिहे गर्यो भने त्यसको जन्ती जानु गाउँघरको पुरानो परम्परागत संस्कार हो। आज हामी तपाईहरूको बीचमा आठबिस्कोट नगरपालिका वार्ड नम्बर 3 खदी रुकुमको बेगान्तको कथाको दृश्य प्रस्तुत गर्न गइराखेका छौँ। यो दृश्य हो बाट अर्थात् कात्रो। पश्चिम नेपालका विभिन्न क्षेत्रमा मान्छे मर्यो भने लामो बाट अर्थात् कात्रो हाल्ने गरिन्छ। गाउँमा एउटा व्यक्तिको निधन भएपछि पुरै गाउँलेले शोक मनाउने र मलाम जाने भएकाले मृतकका आफन्तलाई केही पीडा कम भएको महसुस हुँदो रहेछ। गाउँमा यदि कसैको निधन भएपछि मलाम जानको लागि महिलाभन्दा पुरुषको बाहुल्यता बढी हुन्छ। यदि कसैको घरमा पुरुष भएन भने महिला समेत घाटसम्म पुग्न सक्छन्, नत्र भने मृतकका आफन्तहरूलाई सम्हाल्नको लागि महिलाहरू घाटसम्म नपुगी बीच बाटोमै अड्डिने गर्छन्। पुरानो परम्परा अनुसार कात्रो अर्थात् बाटको अगाडिको भाग पहेँलो र रातो हाल्नुपर्ने हुन्छ। पछाडिको भाग पुरै सेतो हुन्छ र त्यस पछाडि दुई चार जनाले दमा बजाउँछन्। दमापछि मृतकको शरीर अर्थात् लास बोकेर लगिन्छ। त्यसपछि मलामीहरू ताती लागेर अगाडि बढ्दछन्। पहिलेको पुरानो संस्कार अनुसार महिलाहरूलाई मलाम जान दिइँदैन्थ्यो। समय परिवर्तनसँगै आजभोलि महिलाहरू पनि मलाम जाने गर्छन्। अन्य गाउँहरूमा मलाम जाँदा मलामीहरूले घरबाटै दाउरा लैजाने चलन भए तापनि खदी गाउँमा भने अलि फरक चलन छ। मलामीहरूले मलाम जाँदा वनजंगलमा भेटिएका दाउराहरू एक एकवटा टिपेर लैजान्छन्।
कुनै कुनै ठाउँमा मृतक शरीरलाई गाड्ने चलन भए पनि खदी गाउँमा भने मृतक शरीरलाई जलाउने चलन छ। जलाउनको लागि खोलाको किनार नितान्त आवश्यक पर्ने गर्छ। मलामीहरूले दाउरासम्म बोके तापनि मृतक शरीरलाई बोक्नको लागि आफन्तहरू चाहिन्छ। मृतक शरीरलाई मृतकका आफन्तहरूले चितामा चढाउँछन्। मृतक शरीरलाई चितामा चढाएपछि दाउराले चिता बडो गजबले सजाउने गरिन्छ। यदि कसैको निधन भयो भने मृतकका आफन्तहरूमध्ये जिम्मेवारी व्यक्ति क्रिया बस्नुपर्ने हुन्छ। क्रिया बस्ने व्यक्तिले गादो अर्थात् खास्टो बाँध्नुपर्ने हुन्छ। मृतक शरीरलाई चितामा सजाएपछि मृतकलाई आगो दिनको लागि मृतकका सबैभन्दा जिम्मेवारी व्यक्तिले पहिलो पटक दिनुपर्छ। जिम्मेवारी व्यक्तिले पहिलो पटक दिएपछि अन्य आफन्तहरूले आगो दिने गर्छन्।
मृतक शरीरलाई चितामा सजाउँदा र आगो दिँदा बाजा बजाइन्छ र शङ्ख फुकिन्छ। बिहेमा बजाउने बाजाको स्वर हर्षोल्लासको हुन्छ भने निधनमा बजाउने बाजाको स्वर दुखान्त हुन्छ। आदरणीय दर्शकवृन्द, यो दृश्य हामीले तपाईहरूलाई आठबिस्कोट नगरपालिका वार्ड नम्बर 3 का अजय बोहराको निधनको दृश्य हामीले तपाईहरूलाई देखाएका हौँ। मृतक अजय बोहराप्रति हार्दिक श्रद्धाञ्जली प्रकट गर्दै मृतकका आफन्तहरूप्रति हार्दिक समवेदना व्यक्त गर्दछौँ र यो भिडियो हेर्नुभएको लागि हजुरहरूलाई धेरै धन्यवाद।